नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन 2081 जारी गरेको छ। आजको यस श्रृङ्खलामा कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्थाबारे थप चर्चा गर्नेछौँ। यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। कर्जा अपलेखन सम्बन्धी विनियम बनाउँदा अवलम्बन गर्नुपर्ने मार्गदर्शन। इजाजत पत्र प्राप्त संस्थाले के कस्ता कर्जा असुल हुन नसक्ने हुन् निर्धारण गर्ने आधार तयार गरी त्यस्तो कर्जा अपलेखन गर्ने बारे आआफ्नो सञ्चालक समितिबाट विनियम तर्जुमा गरी नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिई लागू गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाहरूले देहायका प्रक्रियाहरू पूरा गरी कर्जा अपलेखन गर्न सक्नेछन्। कर्जा खराब वर्गमा परी 100% कर्जा नोक्सानी व्यवस्था भइसकेको हुनुपर्ने। कर्जा असुलीको लागि प्रचलित ऐन तथा नीति बमोजिम धितो सुरक्षणको लिलामी बिक्रीको प्रक्रिया सम्पन्न गरेको हुनुपर्ने। कर्जाको धितो सुरक्षण लिलाम बिक्री हुन नसकेको अवस्थामा अनिवार्य रूपमा धितो सकार गरेको हुनुपर्ने। ऋणी र ऋणसँग सम्बन्धित पक्षहरूलाई नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम कर्जा सूचना केन्द्र लिमिटेडको कालो सूचीमा समावेश गरिसकेको हुनुपर्नेछ। तर इजाजत पत्र प्राप्त संस्थाले तयार गरेको कार्यविधिको व्यवस्था अन्तर्गत हुने गरी रु 2 लाख भन्दा कम रकमको कर्जा अपलेखन गर्दा धितो सुरक्षणको लिलाम बिक्रीको प्रक्रिया सम्पन्न गरेको हुनुपर्ने, लिलाम बिक्री हुन नसकेको अवस्थामा अनिवार्य रूपमा धितो सकार गरेको हुनुपर्ने र सम्बन्धित पक्षहरूलाई कर्जा सूचना केन्द्र लिमिटेडको कालो सूचीमा समावेश गरिसकेको हुनुपर्ने व्यवस्था अनिवार्य हुने छैन। अपलेखन गरिएको कर्जाको हकमा त्यस्तो कर्जा स्वीकृत हुँदा कुन तह वा कसको निर्णयबाट स्वीकृत भएको हो र त्यस्तो कर्जाको सुरक्षण बापत राखिएको धितोको मूल्याङ्कन कसरी गरिएको हो, साथै त्यस्तो कर्जा असुलीको लागि के कस्तो प्रयासहरू गरियो, यसरी अपलेखनमा जानु पर्नाको औचित्यता आदिबारे अभिलेखमा जनाउनु पर्नेछ। अपलेखन गरिएका कर्जाको असुलीका लागि एउटा छुट्टै कर्जा असुली इकाइको स्थापना गरी त्यस्तो कर्जाहरूको असुलीका लागि सम्बन्धित संस्थाले निरन्तर प्रयास जारी राख्नुपर्नेछ। अपलेखन गरेका कर्जाहरूको अद्यावधिक विवरण छुट्टै रजिस्टर खडा गरी राख्नुपर्नेछ। चालु वर्षमा अपलेखन गरिएका कर्जाहरूको विवरण माथि उपबुँदा नम्बर 4 मा उल्लेखित बुँदाहरू समावेश गरी वार्षिक प्रतिवेदनमा अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। कर्जा अपलेखन सम्बन्धमा कानूनमा स्पष्ट रूपमा व्यवस्था नगरी स्पष्ट मार्गनिर्देशन वा निर्देशिका समेतको अभावमा मिनाहा तथा अपलेखन कार्य गर्दा निर्णयकर्तामाथि अत्याधिक अधिकार रहन जाने सम्भाव्यतालाई हृदयङ्गम गरी विवेकाधिकार प्रयोग हुन नदिन ऋण रकम मिनाहा वा अपलेखनबाट भविष्यमा पर्न सक्ने प्रभाव समेतलाई मध्यनजर राखी सो सम्बन्धमा स्पष्ट तथा पारदर्शी नीतिगत व्यवस्था गर्नुपर्नेछ। अपलेखन गरिएका कर्जाहरूको विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 15 दिनभित्र सम्बन्धित सुपरिवेक्षण विभाग र कर्जा सूचना केन्द्र लिमिटेडमा पठाउनु पर्नेछ। सम्मानित श्री सर्वोच्च अदालतको निर्णय कार्यान्वयन सम्बन्धमा बैंक तथा वित्तीय संस्थाहरूले लिने जेठा जमानत एवं लिलाम सम्बन्धमा सम्मानित श्री सर्वोच्च अदालतबाट मिति 2072 पौष 16 मा भएको फैसलाबाट सबै बैंक तथा वित्तीय संस्थाहरूका नाममा त्याहाए बमोजिमका निर्देशनहरू तत्काल कार्यान्वयन गर्न आदेश भएको हुँदा सो निर्देशन कार्यान्वयन गर्न यो निर्देशन जारी गरिएको छ। धितो सुरक्षण बापत जमानी दिने जमानतकर्ताले ऋणीले लिने कति ऋण रकमको हकमा जमानतको कागज गरेको हो, सो जमानतको अङ्कको सीमा तोकी सोही सीमा हदमा सीमित रही जमानतकर्ताको दायित्व स्पष्ट हुने गरी जमानतकर्ताको छुट्टै कागज गराउने। ऋणी तथा बैंकबीच वा जमानीकर्ता र बैंकबीच ऋण तथा जमानी सम्बन्धमा गरिएका लिखतहरूमा लेखिएका बेहोरा एवं शर्तहरू सहज रूपमा पढ्न सकिने ढाँचामा तयार गर्ने गराउने। जमानतकर्ताले कबुल गरेको भन्दा बढी अंकको दायित्व बेहोर्नुपर्ने गरी प्रत्यक्ष वा परोक्ष रूपमा कागज नगराउने। जमानतकर्ताले कबुल गरेको दायित्व बमोजिमको रकम सर्वप्रथम सम्बन्धित ऋणीबाट नै असुल उपर गर्ने। सम्बन्धित ऋणीबाट असुल उपर हुन नसकेमा जमानतकर्ताले कबुल गरेको सीमा हदसम्मको रकम निज जमानतकर्ताले दिएको सुरक्षण धितोबाट कानून बमोजिम लिलाम गरी असुल गर्न सकिने भनी जमानतको शर्तनाममा उल्लेख गर्ने। जमानतकर्ताले देखाएको सम्पत्ति धितो सुरक्षणको रूपमा स्वीकार गर्नु पूर्व कानूनी प्रक्रिया पूरा गरी कच्चा सम्पत्ति हो वा पक्का हो, त्यसको मूल्य के कति पर्ने हो, यथार्थ मूल्य खुल्ने गरी मूल्याङ्कन गर्नुपर्ने। जमानी दिनेले कबुल गरेको रकम बाहेक ऋणीका अन्य दायित्व सम्बन्धमा जमानी हुनेको सम्पत्तिबाट असुल उपर नगर्ने। जमानतकर्ताले कबुल गरेको दायित्वको रकम सम्बन्धित ऋणीबाट असुल उपर हुन नसकेमा मात्र जमानतकर्ताले दिएको सुरक्षणबाट असुलीको प्रक्रिया अगाडि बढाउने। जमानतकर्ताले कबुल गरेको जमानतको रकम जुनसुकै समयमा दाखिला गर्न ल्याएमा बुझी लिई जमानत सुरक्षणमा राखेको सम्पत्ति फुकुवा गरिदिने। ऋणीले लिएको ऋण बापत जमानतको अंकको रकम जमानतकर्ताले दिएको धितो सुरक्षणबाट असुल उपर गर्नुपर्ने भएमा त्यस्तो सम्पत्तिको मूल्य निर्धारण गर्दा स्थानीय व्यक्तिहरूबाट गराएको पञ्चीकृत मूल्याङ्कन, प्राविधिकको मूल्याङ्कन, प्रचलित बजार मूल्य, मालपोत कार्यालयबाट निर्धारित मूल्य, धितो सुरक्षण स्वीकार गर्दा निर्धारित मूल्य समेतलाई मध्यनजर गरी मूल्य निर्धारण गर्ने गराउने गरी मापदण्ड बनाई लागू गर्ने। वास्तविक र स्पष्ट आधार तथा कारण बेगर धितोको अवमूल्याङ्कित गरी मूल्य कायम नगर्ने। जमानतकर्ताले धितो सुरक्षणमा दिएको सम्पत्ति लिलाम गर्नुपर्ने भएमा सो पूर्व जमानतकर्तालाई निजले स्वीकार गरेको अंक हदको रकम दाखिला गर्नको लागि समय किटान गरी सूचना दिने। जमानतकर्ताले तोकिएको सूचनाको समय सीमाभित्र जमानत पत्रमा आफूले मन्जुर गरेको रकम दाखिला गर्न नल्याएमा धितो सुरक्षणको सम्पत्ति लिलामको सूचना प्रकाशित गरी जमानतकर्तालाई समेत सोको सूचना प्रदान गर्ने। बैंकले जमानत सुरक्षणमा रहेको सम्पत्ति लिलाम गर्दा अपनाउनु पर्ने प्रक्रिया तथा कार्यविधिका सम्बन्धमा छुट्टै नियमावली वा कार्यविधि वा निर्देशिका तयार गरी अनिवार्य रूपमा लागू गर्ने। जमानत सुरक्षणको सम्पत्ति लिलाम मितिभन्दा अगाडि वा लिलाम पश्चात निश्चित समय सीमाभित्र जमानत पत्रको दायित्व बमोजिमको रकम दाखिला गर्न ल्याएमा बुझी लिई धितो फुकुवा गरिदिने। सम्मानित श्री सर्वोच्च अदालतको मिति 2073-7-8 मा भएको फैसलाबाट देहाय बमोजिमको निर्देशनहरू सबै बैंक तथा वित्तीय संस्थाहरूले कार्यान्वयन गर्ने व्यवस्था मिलाउन नेपाल राष्ट्र बैंकलाई आदेश भएको हुँदा सो निर्देशन कार्यान्वयन गर्न यो निर्देशन जारी गरिएको छ। कर्जा लिने क्रममा नै ऋणीको सम्पत्तिको सही मूल्याङ्कन हुने वातावरणको सुनिश्चितता गर्ने। धितो रहेको सम्पत्ति लिलाम गर्दाको बखतको प्रचलित बजार मोल अनुसार लिलाम बिक्री तथा सकार गर्ने गराउने गरी व्यवस्था गर्ने। प्रत्येक ऋणीले ठगी गर्ने नियतवश नै कर्जा लिएको रकम नबुझाएको हो भन्ने मान्यता कर्जा प्रदायक संस्थाले राख्नु उपयुक्त नहुने हुनाले ऋणी र निजका परिवारप्रति सम्मान र सहानुभूति राखी न्यायोचित तवरले कर्जा असुल गर्ने प्रक्रिया थाल्न उपयुक्त हुने हुँदा सोको सुनिश्चितता हुने गरी व्यवस्था मिलाउने। कर्जा लिँदाका बखत गरिएको बाचा विपरीत बारम्बार ब्याजदरमा वृद्धि नगर्ने नगराउने। ऋण असुली प्रक्रिया प्रारम्भ भएपछि ऋणीको परिवारसँग सम्बन्धित अन्य सदस्यहरूको सामाजिक प्रतिष्ठा, इज्जत, सम्मानमा प्रतिकूल प्रभाव नपर्ने गरी आवश्यक व्यवस्था मिलाउने। क्रेडिट सेल्स, पर्चेज, रिपर्चेज तथा टेकओभर सम्बन्धी व्यवस्था। नेपाल राष्ट्र बैंकले तोकेको पुँजी कोष पर्याप्त नभएका बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति नलिई अन्य कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट कुनै किसिमको ऋण, कर्जा आदि खरिद गरी लिन, डिस्काउन्ट गरी लिन तथा क्रेडिट सेल्स, पर्चेज, रिपर्चेज र टेक ओभर गर्न पाउने छैन। नेपाल राष्ट्र बैंकले तोकेको पुँजी कोष पर्याप्त भएका बैंक तथा वित्तीय संस्थाले credit sales, credit purchase, repurchase र टेक ओभर गर्दा देहाएका शर्त बन्देजको अधीनमा रही गर्न सक्नेछन्। बैंक तथा वित्तीय संस्थाले credit sales, credit purchase, repurchase र टेक ओभर गरी लिनु अघिको अवस्थामा समेत नेपाल राष्ट्र बैंकले तोकेको पुँजी कोष कायम गरेको हुनुपर्नेछ। Credit sales, credit purchase, repurchase र टेक ओभर गरी लिने दिने सम्बन्धमा बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्जा नीतिमा स्पष्ट व्यवस्था गर्नुपर्नेछ, अन्यथा त्यस्तो कारोबार गर्न पाइने छैन। आर्थिक वर्षको अन्तिम महिनामा credit sales, credit purchase, repurchase र टेक ओभर सम्बन्धी कार्य गर्न पाइने छैन। कर्जा खरिद यानि कि क्रेडिट पर्चेज गर्दा सो कर्जा ग्राहकबाट असुल उपर गर्न सक्ने अधिकार खरिद गर्नेले लिनुपर्नेछ। सो कार्यको लागि सम्बन्धित ग्राहकको सहमति समेत लिनुपर्नेछ। कर्जा खरिद गरी लिनेले सो खरिद गरेको कर्जालाई आफ्नो हिसाबमा सम्बन्धित शीर्षकको कर्जा सापट उपशीर्षकमा लेखाङ्कन गर्नुपर्नेछ। कर्जाको शर्त र अवस्थाको विस्तृत विवरण लिएर मात्र कर्जा खरिद गर्नुपर्नेछ। कर्जा खरिद गरी लिने बैंक तथा वित्तीय संस्थाले सम्बन्धित ऋणीले कर्जा लिएको मिति, कर्जाको किसिम, भुक्तानी अवस्था, विगतको कर्जा कारोबारको अवस्था, जमानतकर्ताको हैसियत, कर्जा वर्गीकरणको स्थिति, बाह्य लेखा परीक्षक तथा नेपाल राष्ट्र बैंकको निरीक्षण प्रतिवेदनमा कुनै कैफियत रहेको भए कैफियतको विवरण आदि विवरणहरू लिखित रूपमा लिएर कर्जा फाइलमा समावेश गर्नुपर्नेछ। साथै इजाजत पत्र प्राप्त संस्थाले अर्को संस्थाको कर्जा स्वाप गरी लिँदा समेत यो व्यवस्था लागू हुनेछ। कर्जा खरिद गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा वर्गीकरणको विद्यमान व्यवस्था तथा कर्जा नोक्सानी व्यवस्था बमोजिमको कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। कर्जा खरिद गरी लिँदा यस्तो कर्जा सुरक्षित रहेको तथा संस्थालाई फाइदाजनक भए नभएको बारे यकिन हुने आधार खुल्ने कागजातहरू सम्बन्धित कर्जा फाइलमा अद्यावधिक गर्नुपर्नेछ। Credit purchase, credit sales, repurchase र टेकओभर कारोबारको अर्धवार्षिक विवरण अर्धवार्षिक अवधि समाप्त भएको मितिले 15 दिनभित्र नेपाल राष्ट्र बैंकको सम्बन्धित सुपरिवेक्षण विभागमा पठाउनु पर्नेछ। बैंक तथा वित्तीय संस्थाले यसरी कर्जा खरिद बिक्री अर्थात् पर्चेज एन्ड सेल्स गर्दा कदम कदाचित खरिदकर्ता संस्थाले कर्जा उठाउन नसकेमा सो कर्जा पुनः आफैले खरिद गर्ने शर्त रहेको अवस्थामा बिक्रीकर्ता संस्थाले त्यस्तो कर्जा रिपर्चेज नगरुन्जेल कन्टिन्जेन्ट लायबिलिटीको रूपमा आफ्नो वित्तीय विवरणको सम्भावित दायित्व र लेखा सम्बन्धी टिप्पणीको अनुसूचीमा देखाउनु पर्ने र यस्तो कन्टिन्जेन्ट लायबिलिटीलाई पुँजी कोष गणना गर्ने प्रयोजनको लागि 20% मात्र जोखिमभार प्रदान गर्नुपर्नेछ। कुनै बैंक तथा वित्तीय संस्थाहरूबीच अन्तर बैंक कारोबार अन्तर्गत दिएको सापट्टि वा अर्को बैंक वा वित्तीय संस्थामा राखेको निक्षेप समयमा असुल उपर हुन नसकेको अवस्थामा त्यस्तो सापट्टि वा निक्षेपको सावा तथा ब्याज असुल उपर गर्ने प्रयोजनको लागि सापट्टि वा निक्षेप लिने सम्बन्धित बैंक वा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा खरिद गर्न इच्छुक सापट्टि दिने वा निक्षेप राख्ने बैंक वा वित्तीय संस्थाले सम्बन्धित ग्राहकको सहमतिमा नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिई देहायका प्रक्रिया अवलम्बन गरी कर्जा खरिद गर्न सक्नेछ। कर्जा खरिद गर्दा कुल असुल उपर गर्न बाँकी सावा तथा ब्याज रकमको दोब्बर भन्दा कम नहुने गरी कर्जा खरिद गर्नुपर्नेछ। कर्जा खरिद गर्ने र कर्जा बिक्री गर्ने संस्थाबीच आपसी समझदारीमा यथास्थितिमा कर्जा खरिद तथा बिक्री गर्नुपर्नेछ। कर्जा खरिद गर्दा आंशिक भुक्तानी गर्ने गरी कुनै किसिमले कर्जा खरिद गर्न पाइने छैन। वित्तीय जमानतको आधारमा कर्जा दिन तथा निक्षेप स्वीकार गर्न नपाउने सम्बन्धी व्यवस्था।
स्वदेशमा स्थापना भई सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाले जारी गरेको वित्तीय जमानत फाइनान्सियल ग्यारेन्टीका आधारमा कुनै पनि बैंक तथा वित्तीय संस्थाले कर्जा वा सुविधा दिन तथा निक्षेप स्वीकार गर्न पाउने छैन। तर ख तथा ग वर्गका वित्तीय संस्थाको जमानतमा वाणिज्य बैंकले जमानत तथा प्रतीतपत्र जारी गर्न बाधा पर्ने छैन। निक्षेप राख्न तथा कर्जाको कारोबार गर्ने सम्बन्धमा इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाहेक अन्य प्रचलित कानून बमोजिम बचत परिचालन तथा कर्जाको कारोबार गरिरहेका संस्थामा निक्षेप राख्न तथा कर्जाको कारोबार गर्न पाइने छैन। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाहेक अन्य प्रचलित कानून बमोजिम बचत परिचालन तथा कर्जाको कारोबार गरिरहेका संस्थाले नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थामा निक्षेप राख्न र निक्षेप रसिदको धितोमा कर्जा लिन उपर्युक्त बुँदा 1 को व्यवस्थाले बाधा पुग्ने छैन। तर यसरी निक्षेप रसिदको धितोमा कर्जा दिँदा जुन बैंक वित्तीय संस्थामा निक्षेप राखिएको हो, सोही बैंक वित्तीय संस्थाबाट मात्र त्यस्तो कर्जा प्रदान गर्नु पर्नेछ। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले मुद्दती निक्षेप रसिद र सरकारी सुरक्षण पत्रको धितोमा कर्जा प्रवाह गर्दा अङ्कित ब्याजदर कुपन रेट भन्दा कम ब्याजदर नहुने गरी संस्थाको कर्जा नीति निर्देशिकाको परिधिभित्र रहेर कर्जा सापट उपलब्ध गराउन सक्नेछन्। आजको यस श्रृङ्खलामा कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्थाबारे थप चर्चा गर्यौं। यससँग सम्बन्धित बाँकी अंश भने अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। यस फ्री नलेज च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला।